दर्शकवृन्द, स्वागत छ यहाँलाई एसके लाइभमा। हेर्दै हुनुहुन्छ खबर छिटोमिठो, म ज्योत्सनाको साथमा।
This news is brought to you by हम किसी भी प्रकार की रियल एस्टेट सेवाओं के लिए उपलब्ध हैं। संपर्क करें न्यूज रियल्टर। शादी हो या कोई फंक्शन, याद रखिए एक ही नाम, सुमानी डेजीविजन एन्ड प्रोडक्शन।
हाम्रो पार्टीका अध्यक्ष अजय एडवर्डले 2017 को आन्दोलन बिथोल्नेहरूलाई यसपटक पहाडवासीले सबक सिकाउने बताएका छन्। गोर्खाल्यान्ड राज्य निर्माण मोर्चाका अध्यक्ष दावा पाखरिनले आज पत्रकार सम्मेलन मार्फत जीटीए चुनावको विरोध जनाएका छन्। यसै क्रममा अध्यक्ष पाखरिनले आगामी 26 जुनलाई सबैले कालो दिवसको रूपमा पालन गर्न अपिल गरेका छन्। सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङले आज कर्मे नालन्दा बौद्ध उच्च अध्ययन संस्थान रुमटेकमा प्रख्यात गेशे ग्याल्सप रिम्पोछेको सौम्य उपस्थितिमा पाँचौं दीक्षान्त समारोहमा उपस्थिति जनाएका छन्। एसडीएफ पार्टीका अध्यक्ष पवन चामलिङले सामाजिक भ्रमण गर्ने क्रममा रोलो मन्दिरमा आज पूजा अर्चना गरेका छन्। खरसाङका भाजपा विधायक बीपी बजगाईले दार्जिलिङ अर्ग्यानिक टी प्राइभेट लिमिटेडद्वारा सञ्चालित 10वटा चिया बगानहरूमा श्रमिकहरूको विभिन्न समस्याहरूलाई लिएर श्रम मन्त्री बेचारा रामलाई भेट गरेका छन्। पश्चिम सिक्किमको योक्सम टासीडिङ समष्टिको चोराङ खण्ड विकास अधीनस्थका 10 परिवारहरूलाई क्षेत्र विधायक एवं विधानसभाका उपाध्यक्ष साङ्गे लेप्चाको बाहुलीबाट बायोमास स्टोभ प्रदान गरियो। गत 2 सातादेखि मनाङ जिल्लामा पर्यटकहरूलाई लिएर विभिन्न दुर्घटनाहरूको खबर प्रकाशमा आएको छ भने गत 9 जुनको दिन पर्यटक उदय कुमार सिंहलाई रेली खोलाबाट चिप्लन्दा तिनलाई बचाउने क्रममा ज्यान गुमाएका कर्णबहादुर तामाङको शव उद्धार गरिए पनि पर्यटक उदय कुमार सिंहको शव उद्धार भने हालसम्म नभएको हुँदा खोज तथा उद्धार कार्य जारी रहेको बताइएको छ। आज खरसाङको गोर्खा जनपुस्तकालय भवनमा युवा गायक प्रणय गुरुङको सोल्टिनी विमोचन गरिएको छ। पुल बिजनबारी गोक समष्टि अधीनस्थ पेदोङ बस्तीको 45 परिवारले भागो प्रमुखका उम्मेद्वारहरूलाई जिताउने प्रण गरेका छन्। घुम जोरबङ्गलो पिपल्स फोरमको पहिलो स्थापना दिवस आज घुम सुके रोड यल्मो किडुक सार्वजनिक भवनमा सम्पन्न गरियो। आगामी चुनावलाई मध्यनजर गर्दै गोक ग्राम 2 अन्तर्गत पेदोङ बस्तीमा हाम्रो पार्टीको नारी शक्ति गठन गरियो। चुमथुङ मेरेबुङ तामसाम समष्टिका उम्मेद्वार सन्दीप छेत्रीले आफ्नो नाम गरेर असामाजिक तत्त्वहरूले विपक्षीलाई धम्कीपूर्ण सन्देश दिएको र आफ्नो विरुद्ध उक्त प्रकारको घिनलाग्दो राजनीति गरेकोमा घोर विरोध गरेको बताएका छन्। 25 नम्बर सौरेनी समष्टिका स्वतन्त्र उम्मेद्वार राजेश थापाले आज आफ्नो चुनाव प्रचार गर्ने क्रममा सौरेनी कोठी गाउँ पुगेका छन्। आगामी जीटीए चुनावको निम्ति 29 नम्बर खरसाङ गिद्धपहाड समष्टिका स्वतन्त्र उम्मेद्वार सन्त किशोर गुरुङ सन्तुले आज खरसाङको सिरुबारी बस्ती र गैरीशङ्कर चिया बगानका क्षेत्रहरूमा चुनाव प्रचार प्रसार गरेका छन्। आज एक कार्यक्रमको साथमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा रेलिङ कैजले समष्टिले 5 वर्षमा काम गर्ने संकल्पको साथमा संकल्प पत्र सार्वजनिक गरेको छ। हाम्रो पार्टी 33 नम्बर समष्टिका उम्मेद्वार अनिल रामतेलले आफ्नो चुनावी प्रचारमा लागि परेका छन्। दार्जिलिङ पुलिसको तत्वावधान र सोनादा पुलिस आउटपोस्टको तत्वावधानमा सोनादामा रक्तदान शिविर सम्पन्न गरियो। श्री सत्यसाई सेवा समितिले आज गान्तोकको एमजी मार्गमा विश्व शान्तिको कामना गर्दै वेद मन्त्र जाप कार्यक्रम सम्पन्न गरेको छ। गत 10 जुनको दिन चेन्नाईमा सम्पन्न 61औं राष्ट्रिय स्तरको अन्तर्राज्यीय प्रतियोगितामा 3 किलोमिटर बाधा दौडमा कालेबुङका प्रणय राईले छठौं स्थान प्राप्त गरेका छन्। हस्त, आजलाई यति नै। भोलि पूर्ण खबर छिटोमिठो लिएर उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ। धन्यवाद।
रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा, केवल 6 रुपियाँमा 1 करोड।
साँच्ची? किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
This is made on flush door. The beautiful cutting is done on CNC machine. दोनों साइड से ग्लास लगा दिया है जिससे भीतर डस्ट एक्युमुलेट नहीं हो। Any type of design is possible here. ये एक टीकवुड से बना हुआ डोर है with the glass. It can be fixed up in your मंदिर, in your balcony. इसमें कोई भी डिजाइन पॉसिबल है। स्लाइडिंग भी हो सकता है, कैसमेंट भी हो सकता है। This is a beautifully decorated door on flush door. This is a CNC door with 3D design.
Any color, any polish available. This is a white door, 3D carving करी हुई है इस पर। This all is available under one roof at Seven Concepts located at Pranami Mandir Road.
के तपाईले सिलगढीमा घर लिने सोचिरहनु भएको छ? याद राख्नुहोस्, घर राम्रो बनेको होस्, छिमेकी पनि राम्रो होस् अनि स्थान पनि सही होस्। चम्पासरी स्थित मनोकामना 7 यी सबै कुराहरूलाई ध्यानमा राखेर बनाइएको छ। यहाँ 30 देखि 45 लाख भित्रमा 2 BHK देखि 3.5 BHK सम्म फ्ल्याट पाउन सक्नुहुनेछ। ल्यान्डस्केप एमिनिटिजका साथमा रुफटप एमिनिटिज र स्काई वकको सुविधा पनि रहनेछ। चाँडो गर्नुहोस्, 15 अप्रेलदेखि यसको मूल्य वृद्धि हुनेछ। मनोकामना 7, सम्पर्क नम्बर 9593517500, चम्पासरी, सिलगढी।
सिलीगुड़ी में घर की तलाश है? ऐसा घर ढूंढना बहुत महत्वपूर्ण है जो न केवल हमारी उम्मीदों को पूरा करे, बल्कि बजट में भी हो। सिलीगुड़ी और उसके आसपास बंगलो, फ्लैट या घर लेने की सोच रहे हैं तो हमें अपनी आवश्यकता के बारे में बताएं। हम आपको आपकी आवश्यकता और बजट के अनुसार घर ढूंढने में आपकी मदद करते हैं। होम लोन में भी हम आपकी मदद करते हैं। हम किसी भी प्रकार की रियल एस्टेट सेवाओं के लिए उपलब्ध है। संपर्क करें न्यूज रियल्टर 8760 830 848 58।
Are you dreaming to begin your Italian adventure? Make it a reality and bring home the Italian collection from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today.
50 से 70% कम कीमतों पर Orchid Building, opposite Vega Circle, 2.5 Mile, Sevoke Road, Siliguri.